सुर्खेत, जहाँ पछिल्लो समय चियाको स्वादले नयाँ पहिचान बनाउँदैछ। चिसो बिहानको सुरुवात होस् या साथीभाइसँग रमाइलो गफगाफ, चिया यहाँको जीवनशैलीको अभिन्न हिस्सा बनिरहेको छ। चियाको यो बढ्दो लोकप्रियतासँगै वीरेन्द्रनगर 9 मा रहेको चिया अड्डा पनि सुर्खेतीहरूका लागि विशेष गन्तव्य बनेको छ। आज हामी यसै बारेमा चिया अड्डाका सञ्चालक सन्तोष बोहरासँग विशेष कुराकानी गर्दैछौँ, जसले चियालाई व्यापार मात्र होइन, एउटा नयाँ पहिचान बनाउने उद्देश्य लिनुभएको छ।
एउटा संयुक्त परिवारमा हुर्केको मान्छे, अनि हामी एकदमै हाम्रो फ्यामिली ब्याकग्राउन्ड नै चियाको पारखी, चियाहरू एकदमै चिया लभर भनौँ न, चिया खाइराख्ने गरिराख्दाखेरि म पनि त्यही इन्भाइरोमेन्टमा हुर्केको अनि चियाहरू को पिउने बानी परेर एकदम चियाको पारखी नै भइसकेको थिएँ। अनि त्यसपछि अब उमेर बढ्दै जाँदा साथीभाइहरू यस्तो ह्याङआउट गर्ने गर्दाखेरि पनि म त चिया नै ल म प्रिफर गर्नु पऱ्यो भने चाहिँ साथीभाइले ल भेटौँ न त चियामा, चिया गफगाफ गर्दै भेटौँ न, चिया पसलमा भेटेर कुराकानी गरौँ भन्ने हिसाबले सधैँ कुराकानी गरिराख्ने। अनि चियाहरूको जुन चिया कस्तो छ, यहाँको कस्तो छ भन्दै टेस्ट गर्दै हिँड्ने बानी हिँड्दै गरिन्थ्यो। अनि अब पछिल्लो टाइममा चाहिँ कस्तो हो भने अब एउटा पहिल्यैदेखि मलाई फेरि यो अलिकति बिजनेस गर्न चाहिँ रहर, भित्री रहर छ, त्यसलाई चाहिँ मैले एउटा एक्जिक्युसनमा ल्याउन चाहिँ सकेको थिएन। अनि पछि घर फ्यामिलीहरूसँग मैले सल्लाह चाहिँ गरेँ, मैले यसो यसो सुरु गर्न मलाई एकदमै रहर छ चिया, किनकि अहिलेको ट्रेन्ड जुन छ साथीभाइहरूसँग टक्क आफैले अब मैले अन्त जानुभन्दा आफ्नैमा खोलेर सबै साथीभाइहरू अब एकछिन जमघट गरेर रमाइलो गर्ने, चियासँगै गफगाफ गर्ने, आफ्नो जे होस् स्ट्रेस आउट गर्ने, अनि जे जे हुन्छ अब भाइचारा माया प्रेम सम्बन्धहरू विस्तार गर्ने भन्ने हिसाबले नै मैले चिया ल सुरु गरौँ न त भनेर मैले फ्यामिलीसँग आफ्नो कन्सल्ट गरेँ र फ्यामिलीले हुन्छ भनिसकेपछि अनि साथीभाइहरूले पनि सजेसन लिँदाखेरि ओके ल ठिक छ भन्ने भयो। अनि अब रह्यो कुरा नाम चिया अड्डा कसरी रहन गयो भनेपछि अब नर्मली हामीले एउटा स्ल्याङ युज गर्थ्यौँ, ल कता हो कता हो साथीहरू कता हो भनेपछि अड्डातिर भन्ने हुन्थ्यो। अनि अब ल ल नि त ल त्यसो भए त अब नाम राख्ने भएपछि साथीहरूले पनि सजेस्ट गरे, ल नाम के राख्ने के राख्ने भन्दाखेरि ल ठिक छ त, सुन्दाखेरि पनि राम्रो अनि हामीले भन्दाखेरि पनि सजिलो, ल कता हो साथी हो भनेपछि म अड्डातिर छु भन्ने हिसाबले भन्न सजिलो हुन्छ, ल राम्रो सुनिन्छ भनेपछि ल चिया अड्डा नै राख्ने भन्ने कुरा भयो। अनि चिया अड्डा राखियो। त्यसपछि जे होस् अहिले आएर हामीले चाहिँ यहाँ कस्तो छ भने अब चिया पारखीहरूको लागि चाहिँ विभिन्न किसिमको चियाहरू छ। अब सधैँ खाइरहेको नर्मल रेगुलर टीहरू पनि छ। अनि त्यसपछि हाम्रो सुदूरपश्चिम, म सुदूरपश्चिमबाट बिलङ गर्ने भएको भएर त्यहाँको चाहिँ एउटा कट्की चिया भन्ने छ, फेमस चिया हो कट्की चिया, जुन चाहिँ म पिउँदै पनि गरेको छु। यसमा के हुन्छ भने चिनी राखिँदैन र यो भेलीसँग टोकेर खानुपर्ने भएको भएर, यस्तो कटक्क टोकेर खानुपर्ने भएको भएर यसलाई कट्की चिया भनिएको हो। त्यसपछि सँगसँगै अब मटका चियाहरू छ हामीसित, अनि भुटेको मटका चियाहरू पनि अभाइलेबल छ। अनि अब साथसाथै मैले चाहिँ अब यो कर्णाली प्रदेशमा आफू बसिरहेको र यहाँ पनि बिजनेस यहाँ पनि सुरु गरिरहेको भएर अब आयुर्वेदिक हुन्छ नि जडीबुटी चियाहरू पनि एड गर्ने सोच गरिरहेको छु। त्यो केही टाइम लाग्ला तर त्यो पनि एड हुन्छ। त्यसले गर्दाखेरि अब यहाँ मैले आफ्नो स्लोगन पनि अब साथीभाइ सबैजना भेट जम्मा भएर मजाले चिया खाँदै गफगाफ गर्ने, ओपनली घाम ताप्दै बसेर इजी एउटा पिसफुल इन्भाइरोमेन्टमा बसेर गफ गर्दै चिया खाँदै टाइम बिताउन पाउनु भएको भएर ल आऊ चियासँगै माया साटौँ भन्ने स्लोगनका साथ स्टार्ट गरेको छु। जे होस् अहिलेसम्म पनि साथीभाइहरूको माया अनि एकदमै राम्रो पाएको छु। जे होस् कस्टमरहरूको रिभ्यूहरू पनि राम्रो छ, सबै चिज राम्रै भइरहेको छ। अब यस्तो छ, यो जुन चियाबाट सुरु गरेको भए तापनि मैले भर्खरै माघ 1 गतेबाट यसलाई चाहिँ सञ्चालनमा ल्याएको हो। अब यसमा चिया सँगै मान्छेहरूले खाजा पनि जुन छ खाजाहरू सबै खाले खाजाहरू हामीले उपलब्ध गराउने गरिरहेका छौँ, अहिले पनि गरिरहेका छौँ, फेरि थप्दै जानेछौँ। जे होस् भेज नन भेज दुवै अभाइलेबल हुनेछ, तर लिक्विड आइटम चाहिँ हामीले राखेका छैनौँ, किनकि चिया विशुद्ध चिया नै हुनेछ यहाँ हाम्रोमा। अनि त्यसपछि सबै चिजहरू खाजा आइटम हामीले सबै अभाइलेबल, रेस्टुरेन्टको सबै आइटमहरू अभाइलेबल नै हुन्छ, त्यो गर्ने त्यही अनुसारले चाहिँ हामीले म्यानेज गर्दै गइरहेको छौँ। चिया खाने चिया पारखीहरू चाहिँ बुढो मान्छेभन्दा पनि यङ जेनेरेसनहरू एकदमै बढी देखिएको छ। अब तिनीहरूले पनि त्यो पनि राम्रो पक्ष पनि हो। फेरि कस्तो भने सबै एउटा चिया खाने बहानाले भए पनि सबै साथीभाइहरूसँग भेट हुन्छ, त्यसले गर्दाखेरि आफ्नो कुराहरूको आदान प्रदान हुने, आइडियाहरू सेयरिङ हुने हुन्छ, नलेज सेयरिङदेखि लिएर सबै चिज हुने हुन्छ। त्यसले गर्दाखेरि एउटा चिया एउटा बहाना भएर त्यसले गर्दाखेरि धेरै चिजहरूको उनीहरूले सिक्ने, देख्ने, बुझ्ने मौका पनि पाउने गर्छन् यङ जेनेरेसनले। त्यसले गर्दाखेरि यो चाहिँ मलाई ठिकै लाग्छ। अनि त्यो सँगसँगै अब चिया पत्तीको माया भनेको कस्तो छ भने अब जुन चिया यो पत्ती, चियापत्तीले चियालाई चाहिँ जसरी गाढा बनाउँछ, धेरै राख्यो भने गाढा हुने, थोरै राख्यो भने फिक्का हुने भनेको त्यो कस्तो छ भने एउटा मान्छेको सम्बन्धसँग जोडिएको छ। मान्छे हामी दिनदिनै भेटघाट हुन्छ भने त्यो माया प्रेम एकदमै नजिक गाढा हुने, चिया जस्तै चियापत्तीको जुन मात्रा जस्तै बढी प्रयोग गऱ्यो त्यही अनुसारले गाढा हुने हुन्छ। त्यो अनुसारले जे होस् चिया र मान्छेको सम्बन्धले एउटा एक किसिमको पोजिटिभ भाइब्सहरू देखाएको छ, दिइरहेको छ जस्तो लाग्छ। पछिल्लो टाइम अब के छ कस्तो छ भन्दाखेरि मान्छे यो जुन मोडर्नतिर एकदमै जाने भइसके पछाडि यो हाम्रो पुरानो ट्रेडिसनल चिजहरू नै बिर्सिसक्यौँ हामीले। अब बेम्बो, बाँस, खर भन्ने चिज त लगभग लगभग सकभर आउने पिँढीहरूले थाहा पनि नपाउला जस्तो लाग्छ। अनि यो गर्दै गर्दाखेरि अब कस्तो भयो भने मैले चाहिँ एउटा नेचुरली ट्रेडिसनल तरिकाले जुन एउटा फिल, एउटा यो पिसफुल इन्भाइरोमेन्ट हेर्दाखेरि पनि हामीलाई कुनै एउटा यो मोडर्न जुन एउटा आर्टिफिसियल टाइपको फिल नहोस् कि हामी एकदमै नेचुरल टाइपमा छौँ, नेचुरल इन्भाइरोमेन्टमा बसेर चाहिँ चियाहरूको आनन्द लिइरहेको छौँ भन्ने मान्छेलाई फिल होस् भनेर। अनि जुन पिँढी जति पनि यहाँ आउँछन् सबै यङ जेनेरेसनहरू धेरैलाई यो चिजहरूको बारेमा थाहा पनि नहुनसक्छ, नदेखेको पनि हुनसक्छ। त्यसले गर्दाखेरि यो देखेर ए यस्तो चिजहरू पनि छ है, यो चिज राम्रो देखेको रहेछ, यो चिजको आकर्षण छुट्टै रहेछ है भन्ने उनीहरूलाई पनि थाहा पनि हुन्छ। अनि यसको फेरि महत्त्व पनि छुट्टै छ। अब जुन हामीले खरहरू प्रयोग गर्छौँ त्यो खरहरूको प्रयोगले गर्दाखेरि जुन गर्मीमा त्यसले जुन तातो जसरी हामीले ट्रसहरू युज गर्दाखेरि त्यसले त गर्मीमा हिट हुने, पानी पर्दाखेरि साउन्डहरू निस्किने हुन्छ, तर यसमा त त्यस्तो पनि हुँदैन, एकदमै न्यानो गर्छ, जाडोमा न्यानो गर्ने, गर्मीमा चाहिँ चिसो गराउने हुन्छ। अलिकति ड्युरेबिलिटीको कुरा बेग्लै होला, तर तैपनि यो चिज हेर्दाखेरि आकर्षण अलिकति नेचुरल जुन ट्रेडिसनल जुन हजुरबाको पालामा हाम्रो पूर्वजहरूको पालामा त यस्तैहरूको घर बनाएको हुन्थ्यो, यसैको छानो हुन्थ्यो। त्यही भएर त्यही चिजलाई मैले फेरि पनि मान्छेहरूमा ल्याउन खोजेको चाहिँ हो।
पहिले पहिले हाम्रो हजुरबुवा बुवाहरूको समय चाहिँ बिहानको समय चियाबाट सुरु हुन्थ्यो, उहाँहरू सानो भट्टीमा गएर चिया खाएर आउनुहुन्थ्यो। तर अहिले के छ भन्दाखेरि बिहान, दिउँसो, बेलुका, साँझ यो चिया खानालाई समय कुर्नुपर्ने अवस्था छैन। यसलाई कसरी हेर्नुभएको छ? यहाँ चाहिँ कुन समयमा एकदम ग्राहकको फ्लो धेरै देख्नुहुन्छ?
यहाँ अब पहिलाको समय त एकदमै गाह्रो पनि थियो, चिया खान बिहानको समय कुर्नु पनि, चिया पसलहरू पनि सीमित हुने हुन्थ्यो। अनि त्यो चिया पसलमा त्यो चिया स्पेसली चिया मात्रै नभएर बिहान चिया बेलुका चाहिँ भट्टीको रूपमा पनि हुने गर्थ्यो। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ अब हामी यङ जेनेरेसनहरूले अलिकति एक्सेस पनि हुन्थेन, जान पनि उपयुक्त मानिन्थेन। अहिले चाहिँ अब जुन ओपनली जुन हामीले जस्तो इजिली एक्सेस हुने गरी चाहिँ चिया पसलहरू खुलेछन्, त्यसले गर्दाखेरि चियाको लागि चाहिँ एउटा कुनै फिक्स टाइम छ कुर्नुपर्छ र त्यो हुनुपर्छ भन्ने पनि छैन। किनकि चिया खाँदाखेरिको जुन एउटा आनन्द, जुन एउटा रिलिफ जुन मिल्छ त्यो मान्छेलाई जुन बेला पनि आवश्यक हुन्छ, बिहान पनि हुन्छ, दिउँसो बेलुका जुन बेला पनि, यस फ्लो चाहिँ दिनभरि नै राम्रै छ। अब यसो दिउँसोतिर र बेलुकातिर अलिकति बेसी हुन्छ, तर दिनभरि नै राम्रै छ फ्लो चाहिँ। चुनौती त पक्कै पनि हुन्छन्, छ पनि। अब कम्पिटिसनहरू एकदमै धेरै छ चिया पसलहरूको, अहिलेको ट्रेन्ड नै त्यही भएको छ। अब हाम्रो जुन जनमानसमा फेरि सिम्पली जे चिजको चलिरहेको हुन्छ त्यसैको फेरि लहर चल्छ, हाम्रो ट्रेन्ड यही नै छ। अनि त्यसपछि के छ भने अब हामीले चाहिँ क्वालिटीलाई फोकस गरेका छौँ। मेन चिज क्वालिटी भन्ने चिज मेन हो, हाइजेनिक र क्वालिटीलाई फोकस गरेर हिँडिरहेका छौँ। मार्जिन प्रफिटभन्दा पनि क्वालिटीलाई हेरेर गएका छौँ। त्यसले गर्दाखेरि यसले चाहिँ भविष्य यसको हामी कन्टिन्युटी दिन सक्छौँ र राम्रै हुन्छ भन्ने हामीले आशा गरेका छौँ। यहाँ साथै अब फेरि चिया मात्रै नभएर गेमहरू पनि राखेका छौँ, चेसहरू, दिमाग अलिकति मान्छेको दिमागमा जोर पर्ने खाले, अनि लुडोहरू पनि राखेका छौँ। मान्छेलाई फ्रेस गराउँछ, उसले रिफ्रेस गराउँछ, अलिकति जुन उसको तनावहरू दिनभरिको तनाव हुन्छ त्यसलाई पनि अलिकति डाइभर्ट गराउँछ। त्यही भएर हामीले गेमहरू पनि साथसाथै गेमहरू पनि राखेका छौँ। मान्छेले यहाँ आएर त्यस्तो बसेर चिया खाएर हिँडिहाल्नुपर्छ भन्ने पनि छैन, किनकि बसेर दिनभरि बस्न चाहन्छ भने गेम खेल्दै आफ्नो यहाँ फेरि अफिसियल तरिकाले कामको यदि काम पनि गर्न चाहन्छ त्यस्तो छ भनेपछि पनि हामी त्यसलाई पनि सपोर्ट गर्ने हिसाबले नै गर्छौँ। यहाँ समस्या त्यस्तो ल बुगा खाने ल हिँडिहाल्नुपर्छ भन्ने पनि छैन, दिनभरि बसेर आफ्नो टाइम स्पेन्ड गरेर रिलिफ लिन चाहन्छ भने पनि त्यो पनि गर्न सकिन्छ। यहाँ त्यस्तो केही पनि छैन, सबै चिज फ्यामिली नै भएर बस्छौँ, यहाँ फ्यामिली इन्भाइरोमेन्ट नै हुन्छ।
यो चिया अड्डालाई तपाईँले एउटा व्यापार सम्झिनु भएको छ, एउटा समाज सम्झेर के सम्झेर हेर्नु भएको छ?
होइन, अहिले चाहिँ यो स्टार्टिङ एउटा रहरले स्टार्ट गरेको गर्न चाहिँ, किनकि आफू त्यो चियाको पारखी भएको भएर, तर यो व्यापार सँगसँगै मेरो इमेजसँग पनि जोडिएको छ। मैले चाहिँ यसलाई अहिले चाहिँ पछिल्लो टाइम इमेज, मेरो एउटा इमेजसँग जोडेर यसलाई सञ्चालनमा ल्याएको छु, किनकि यसमा थोरै पनि तलमाथि भयो भने एउटा मेरो इमेजमा तलमाथि हुन्छ कि मेरो इमेज भनेको चिया अड्डाको इमेज, मेरो भनेपछि अब मेरो व्यक्तिगत नभए चिया अड्डाको जुन एउटा इमेज जुन मैले बनाउन खोजिरहेको छु त्यो इमेजमा कुनै पनि तलमाथि नहोस् भनेर मैले अब त्यसको लागि बरु कमिटेड भएर नै काम गर्ने चाहिँ गरिरहेको छु। अब भने नि यसको लागि अब मैले कसरी हुन्छ कस्टमरहरूलाई सेटिस्फाइड गर्ने, के गर्दा हुन्छ, उनीहरूको फिडब्याकहरू लिएर अनि त्यो अनुसार ममा अब मान्छे कोही पनि पर्फेक्ट चाहिँ हुँदैन, म केही कमजोरी काम गर्दै गर्दाखेरि केही कमजोरीहरू भइरहेको छ कि भने त्यसको लागि फिडब्याकहरू लिने पनि गरेको छु। त्यही अनुसारले चेन्ज गर्दै गएर चाहिँ एउटा आफूमा चाहिँ जुन यो चिया अड्डालाई कसरी दिन बाई दिन चाहिँ डे बाई डे चाहिँ कसरी राम्रो बनाउने र यसको इमेज चाहिँ कसरी सुर्खेतभरिमै राम्रो बनाउने भन्ने हिसाबले लागिरहेको छ। त्यही भएर यसलाई व्यापार त हो नै, तर त्योभन्दा पनि प्रायोरिटी चाहिँ मेरो लागि चाहिँ अहिलेको चिया अड्डाको एउटा इमेज छुट्टै फेम बनाउन खोजिरहेको छु। त्यही अनुसारले क्वालिटी सबै चिजहरूलाई म फोकस गरेर हिँडिरहेको छु अहिले।
अहिलेसम्म के कति लगानी भयो, के कति लगानीमा यो सञ्चालन?
अहिलेसम्म पछिल्लो टाइम अब मैले लगानी गर्दै गर्दाखेरि चाहिँ यसको लगभग 25 लाख जति चाहिँ पुग्न आँटेको छ। सबै चिजहरू गर्दाखेरि यो अनलाइनदेखि गराएर अब अनलाइन सिस्टममा ल्याउने काम गरिरहेको छु। त्यो सबै गर्दाखेरि चाहिँ एउटा 25 लाखमा चाहिँ सञ्चालनमा आइसकेको छ।